साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 52 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमप्रभुको क्रोधको कचौरा। हे यरूशलेम, तँ जसले परमप्रभुको हातबाट उहाँको क्रोधको कचौरा पिएको छस्, धर्मराइने कचौराबाट पिएर त्यो रित्तिएको छस्, तँ जाग, तँ जाग। त्यसले जन्माएका सबै छोराछोरी मध्ये त्यसलाई डोर्याउने कोही पनि थिएन। त्यसले हुर्काएको छोराछोरी मध्ये त्यसलाई हातमा समातेर लैजाने कोही थिएन। यी दुई विपद तँमाथि आइपरेका छन्, तँलाई कसले सान्त्वना दिन सक्छ? उजाड र नाश, नशा, अनिकाल र तरवार कसले सान्त्वना दिन सक्छ? तेरो छोराछोरीहरूले त मूर्छा खाएको छ, छोराछोरीहरूले मूर्छा खाएका छन्। जालमा परेको चितलले झैँ तिनीहरू सडकका कुइनाहरूमा पडिरहेका छन्। तिनीहरू परमप्रभुको क्रोध र तेरो परमेश्वरको हप्काइले पुरा भएका छन्। त्यसै कारण यो कुरा सुन, तँ दुखित र मातिएकी, तर दाखमद्यले त होइन। परमप्रभु तेरो परमेश्वर जसले आफ्ना प्रजालाई रक्षा गर्नुहुन्छ, उहाँ यसो भन्नुहुन्छ, हेर, मैले तेरो हातबाट त्यो धर्मराइदिने कचौरा लिएको छु। त्यो तेरो क्रोधको कचौरा, मेरो क्रोधको कचौरा, तैँले त्यो फेरि कहिल्यै पिउने छैनस्। म तँलाई यी सताउनेहरूको हातमा दिनेछु। त्यसले तँलाई यी भने घोप्टो पर र हामी तँमाथि टेकेर हिँडौँ। अनि तैँले चाहिँ आफ्नो पिठ्यु भुइँ र हिँड्ने सडक जस्तै तुल्याइस्। जाग, जाग, हे सियोन, तेरो शक्ति धारण गर। हे पवित्र सहर यरूशलेम, आफ्नो महिमित पोसाक लगा। अब उपरान्त खतना नभएका र बिटुलिएकाहरू फेरि तँ भित्र आउने छैनन्। तेरो धुलो टकटका। हे यरूशलेम, उठ र सिंहासनमा बस। हे कैदमा परेको सियोनकी छोरी, तेरो घोत्रोको बन्धन फुकाइदे, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू सित्तैमा बेचियौ र तिमीहरू रुपैयाँ बिनै छुट्याएका छौ। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पहिले मेरो प्रजा मिश्र देशमा बसोबास गर्न गए र हालैमा असुरहरूले तिनीहरूलाई अत्याचार गरे। अनि अब मेरो त्यहाँ केही छ र? परमप्रभु भन्नुहुन्छ, किनकि मेरो प्रजा सित्तैमा लगियो र तिनीहरूलाई शासन गर्नेहरू तिनीहरूको ठट्टा गर्दछन्। परमप्रभु यसो भन्नुहुन्छ, दिनभर मेरो नाउँ निरन्तर निन्दा भइरहन्छ। यसकारण मेरो प्रजाले मेरो नाउँ जान्नेछन् र तिनीहरूले त्यो दिन जान्नेछन्, किनकि अघिदेखि भन्ने मै हुँ। हो, त्यो म नै हुँ। सुसमाचार प्रचार गर्नेहरूका पाउहरू डाँडा हुँदो त कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँदछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछ, तेरो परमेश्वरले राज्य गर्नुहुन्छ। ध्यानसित सुन, तेरा पहरेदारहरू आफ्नो स्वर उचालेर एकसाथ आनन्दले कराउँदछन्। जब परमप्रभु सियोनमा आउनुहुन्छ, तब तिनीहरूले त्यो आफ्नो आँखाले देख्नेछन्। हे यरूशलेमका भग्नावशेष हो, आनन्दले एकसाथ गीत गा, किनकि परमप्रभुले आफ्ना प्रजालाई सान्त्वना दिनुभएको छ। उहाँले मोल तिरेर यरूशलेमलाई छुटकारा दिनुभएको छ। सारा जातिहरूको दृष्टिमा परमप्रभुले आफ्ना पवित्र बहु बल प्रकट गर्नुहुनेछ र आफ्नो पृथ्वीको पछिल्लो छेउहरूले आफ्ना परमेश्वरले उद्धार देख्नेछन्। जाऊ, जाऊ, त्यहाँबाट जाऊ, अशुद्ध थोकहरू नल्याऊ। हे परमप्रभुका पात्र बोक्ने हो, त्यसबाट निस्केर आऊ र आफैलाई शुद्ध पार। तर तिमीहरू हतार हतार गरेर अर्थात् भागेर जाने छैनौ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर अघि अघि जानुहुन्छ र तिमीहरू पछिल्लातिर रक्षक हुनेछ। हेर, मेरो दासले बुद्धिले काम गर्नेछ, ऊ उचालिनेछ, अग्लाइनेछ र ऊ अति उच्च पारिनेछ। जसरी ऊदेखि धेरैजना व्याकुल थिए, जसको अनुहार चिन्नै नसक्ने गरी उसको चेहरा मानिसहरूको भन्दा पनि कुरूप बनाएको थियो, त्यसरी नै उसले धेरै जातिहरूमाथि छर्किनेछ र त्यसका कारण राजाहरू चुप रहनेछ, किनकि तिनीहरूलाई नभनेको कुरा तिनीहरूले देख्नेछन् र तिनीहरूले नसुनेका कुराहरू तिनीहरूले बुझ्नेछन्। हालेलुया।